नमस्कार, म सुभाष खतिवडा, म सामुदायिक रेडियो रेडियो धादिङ सञ्चालक समितिको अध्यक्ष छु। म सामुदायिक रेडियोहरूको सङ्गठन एसिया प्रशान्त क्षेत्र अमारको म उपाध्यक्ष छु। सामाजिक सद्भाव बढाउनको निम्ति नेपालका सामुदायिक रेडियोहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। मूलत सामुदायिक रेडियोले समुदायको विविधता अनुरूपको खास गरी नागरिकहरूलाई सूचना दिने, सत्य तथ्य जानकारी पुर्याउने जुन भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो सत्य तथ्य सूचना र जानकारी पुर्याउनु भनेको नै समाजमा सद्भाव र समाजको एउटा चाहिँ मेलमिलापलाई चाहिँ प्रवर्धन गर्नु हो। खास गरी विभिन्न खालका भ्रामक र चाहिँ गलत सूचनाहरूको कारणले गर्दाखेरि समाजमा एउटा खालको चाहिँ विरोधाभासपूर्ण कतिपय सन्दर्भमा द्वन्द्वहरू सिर्जना हुने हैन, त्यो खालको अवस्था सिर्जना हुन्छ। तर सामुदायिक रेडियोले चाहिँ समुदायलाई आवश्यकता भएको चाहिँ जुन सूचनाहरू दिनुहुन्छ र समुदायको पनि विभिन्न तह र तब्काको समुदायभित्रको पनि विविधता छ, त्यो विविधताको प्रतिनिधित्व सामुदायिक रेडियोले गरिरहेको हुन्छ। समुदायमा सबभन्दा पिँधमा बसेको समुदाय, सबभन्दा पिँधमा रहेको चाहिँ वर्ग हैन, तपाईँले दलित समुदाय मात्रै भनेर पनि भएन, जनजाति भनेर पनि भएन, जनजातिभित्रको पनि सबैभन्दा कमजोर, सबभन्दा आवाजविहीनको आवाजलाई हामीले स्थान दिइरहेका हुन्छौँ। दलित समुदायभित्रको पनि महिलाको कुरा गर्नुभयो भने त्यहाँ अलि चाहिँ पछाडि परेको आवाज हुन्छ होला, त्यो आवाजलाई सामुदायिक रेडियोले चाहिँ ध्यान दिन सक्छ, ध्यान दिनुपर्छ। त्यसो भयो भने चाहिँ खास गरी दबिएको रहेको आवाजलाई, एक किसिमले ओझेलमा परेका समुदायको आवाजलाई सामुदायिक रेडियोले चाहिँ प्रवर्धन गर्न सकेमा चाहिँ समाजको त्यो चाहिँ सद्भाव, समाजको त्यो एउटा खालको चाहिँ मेलमिलाप हामी बढाउन सक्छौँ। केही सीमित टाठाबाठाहरूको मात्रै हामीले आवाज लिने, आवाज पहुँचवालाहरूको मात्रै हामीले आवाज लिने, त्यसमाथि हैसियत भएकाहरूको लागि मात्रै हामीले स्थान दिन थाल्यौँ भने अरू कैयौँ त्यस्ता समाजमा बसेका वर्गहरू छन्, त्यो वर्ग चाहिँ अलिकता टाढिने, त्यो वर्गको चाहिँ उहाँहरूको चाहिँ उकुस मुकुसलाई प्रकट हुने एउटा चाहिँ स्पेस हामीले दिन सक्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। धन्यवाद।